बेला पर्वत समाज जापानले आयोजना गरेको खुल्ला पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनल सञ्चालन भइरहेको छ। घुम्टे युवा परिवार अनि गलकोट स्पोर्ट क्लब बीच प्रतिस्पर्धा रहनेछ। म युट्युब लाइभ सँगसँगै पछि तपाईँले हेर्नको लागि क्यामेराबाट पनि कैद गरेको छु। अलिकति साउन्ड नआउन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। यो सेमी फाइनलको खेल निकै प्रतिस्पर्धा हुने अनुमान गर्दछु।
Best of 5।
Best of 5 हो, सायद बेस्ट अफ 5 हुन्छ कि जस्तो छ है। गलकोट स्पोर्ट क्लबबाट राजेन्द्र बिष्ट, घन्श्याम चौधरी लगायतका अन्य साथीहरू हुनुहुन्छ भने घुम्टेबाट चाहिँ रबि केसी, सुरेन्द्र, सरण सामक आर्मी टिमबाट खेल्ने निकै अब्बल खेलाडीहरू हामी देख्न सक्दछौँ। अनुमान गरौँ कि यो निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्नेछ खेल। यो तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहोला, जहाँ कि यस्तै यस्तै भिडियोहरू प्रस्तुत गर्नेछौँ निरन्तर रूपमा। यो खेल सेमी फाइनल चरणको राजेन्द्र बिष्ट, घन्श्याम चौधरी लगायतको टिम स्पोर्ट क्लबमा हुनुहुन्छ भनेपछि घुम्टेबाट रबि केसी, समर सामरी, सुरेन्द्र केसी लगायतका साथीहरू हुनुहुन्छ। यो खेल निकै प्रतिस्पर्धा रहनेछ। जापानको टोडा हलमा, सिन्जुकु टोकियो अवस्थित टोडा हलमा यो खेल सुरु हुन गइरहेको छ, सेमी फाइनलको खेल। जहाँसम्म लाग्छ यो खेल निकै प्रतिस्पर्धा रहनेछ।
व्यक्तिगत रूपमा घुम्टे युवा परिवारबाट
खेल सुरु हुन गइरहेको छ।
सुरु भएको छ। दुवैजनालाई शुभकामना छ।
यति बेला स्पोर्टको सर्भिस रहेको छ। हेरौँ रबि केसी सँगसँगै स्पोर्टले अङ्क थपेको छ 1-0 है, नम्बर 1-0। पक्कै पनि युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु, किनकि यस्तै खेलहरू अनि विभिन्न दृश्यहरू सँगसँगै आउनेछौँ। रवि केसीको स्पाइक लगातार रूपमा ब्लक भएको छ। रबि केसी स्पाइक
राम्रो के होइन त?
सायद हो कि
होइन
खेल सञ्चालन भइसकेको छ। स्पोर्ट क्लब 2 छ भनेपछि गलकोट घुम्टे 0 छ है।
व्यक्तिगत निर्णय अन्तिम निर्णय हुन्छ साथीहरू। तपाईँहरू सबैले शान्तपूर्ण वातावरण कायम गरिदिनु होला। आफ्नो 30-47 चाहिने भिड लागेर यो रेफ्रीको निर्णय अन्तिम निर्णय हुनेछ।
राजेन्द्र बिष्ट र घन्श्याम चौधरी चाहिँ
कृपया मैले अघि पनि भन्दै आइरहेको छु,
गलकोट स्पोर्टबाट छन् भनेपछि रबि केसी लगायतको टिम गलकोट घुम्टेबाट निकै प्रतिस्पर्धा रहनेछ पक्कै पनि।
पहेँलो रातो बाहिर बस्नुपर्छ। साथीहरू, खेल हो, खेलमा नियम हुन्छ, रेफ्रीको निर्णय अन्तिम निर्णय हुनेछ। तपाईँहरूले मिडियाका पनि भूमिकालाई पनि मध्यनजर गरिदिनु होला। खेललाई म चाहन्छु, रेफ्रीको निर्णय अन्तिम निर्णय हुनेछ, तपाईँहरूले बुझिदिनु होला।
के भयो के भयो?
उसको फल थियो के स्पोर्टको फल दिएन कि त्यसले रेफ्रीले।
जापानिज रेफ्री होइन? के विवाद खेल सुरु हुन लगत्तै के विवाद भएको छ। यो विवादपछि खेल पुनः सञ्चालन हुन गइरहेको छ।
उठाउनु नि दिँदैन।
खेलाडी
गोजिया मोबाइल गोजिया मोबाइल होला नि।
हजुर
बाहिर खेलाडी मात्रै अगाडि बस्नु होला, लाइनभन्दा बाहिर आइदिनु साथीहरू।
त्यही पनि घुरघुर त गर्दो
प्रवेश सेनाका पूर्व अध्यक्ष सरस्वतीजीलाई हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु।
ए हुन जापानिजलाई चट्टु बनाउँदैन नि।
साथीहरू,
खेल पुनः सञ्चालन भइरहेको छ। यता बस्छ बाबु। रबि केसी प्रहारमा हेरौँ, स्पोर्टबाट बल आउट भएको छ। सँगसँगै घुम्टेले खाता खोल्न सफल। 1-2 छ नम्बर है, 1-2 नम्बर, 1-2। घुम्टेको सर्भिस रहेको छ भने राजेन्द्र विष्टको स्पाइक उठ्न असफल। 3-1, 3-1 छ है, 3-1, 3-1 नम्बर छ, 3-1 छ है। सर्भिस रहेको छ, बल राम्रो ब्लक सँगसँगै 4-1 है। स्पोर्ट क्लबको 4 छ भनेपछि घुम्टे 1। घन्श्याम चौधरी सँगसँगै राजेन्द्र विष्टको स्पाइक सँगसँगै 5-1 छ नम्बर है, 5-1।
निकै राम्रो सुरुवात भयो स्पोर्ट्स क्लबले। चार अङ्कले
रवि केसीको स्पाइक बल बाहिरिएको छ, त्यो सँगसँगै 6-1 है, 6-1 लगातार अङ्क लिएको छ गलकोट स्पोर्ट्स क्लबले। 6-1 नम्बर छ है, नम्बरको अवस्था 6-1। रबि केसी प्रहारमा रवि केसीको लगातार ब्लक भइरहेको छ।
गेममा मजा आइरहेको छ, मजा लिइरहेको छ तपाईँहरूले।
ब्लक आउट सँगसँगै गलकोट घुम्टे 2-1, 2-6, सरी 2-6 है।
2-6 घुम्टे युवा परिवारले घुम्टे युवा परिवार 2, गलकोट स्पोर्ट्स क्लब 6। गेमलाई निकै रोमाञ्चक तरिकाले हेरिँदैछ। दर्शक श्रोताहरू पनि गेमलाई महसुस गरेर मनोरञ्जन लिन सक्नुहुन्छ।
राजेन्द्र विष्टको उत्कृष्ट सर्भ सँगसँगै 7-2 है, नम्बर 7-2 रहेको छ है। 3-7 छ है, बल उठ्न सफल। घन्श्याम चौधरीको स्पाइक सँगसँगै 8-3 है, 5 नम्बर लगातार लिएको छ गलकोट स्पोर्ट क्लबले। गलकोट स्पोर्टमा राजेन्द्र बिष्ट, घन्श्याम चौधरी लगायतको टिमहरू छ भनेपछि घुम्टेमा समर सामरी, मनोज केसी, रबि केसी, सुरेन्द्र केसी। यो निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। राजेन्द्र विष्टको सर्भिस, मनोजको स्ट्राइक सँगसँगै 4-8 है नम्बर, 4-8, 4-8 छ नम्बर है, 4 नम्बरको अग्रता छ स्पोर्ट क्लब।
बल जालीमा सँगसँगै स्पोर्ट क्लबलाई
यसरी सर्भिस गरेको
4-9।
स्कोर 9 भरोसा
पक्कै पनि यो भिडियो चाहिँ सेयर गर्न नभुल्नु होला, सेयर गरिदिनु होला।
भरोसा
समसामरीको
राम्रो
5-9 है नम्बर 5-9।
चलिरहेको छ यति बेला। कस्तो लागिरहेको छ?
निकै चलाखीपूर्ण तरिकाले
अर्को
10-5 है, 5 नम्बरको अग्रता छ है।
फाइनल म्याच हुने हामीले अपेक्षा गरेका छौँ। दुवै टिमका सशक्त खेलाडी भाइहरू हुनुहुन्छ, नेपालबाट आएको हुन्, नेसनल गेम खेलेका भाइहरू हुनुहुन्छ र एकदम होला साथ सायद फाइनलको झर्को दिने गेम भइरहेको हुन्छ।
पक्कै भित्रले अहिले जापानमा एउटा त्यो बेला साथै रेफ्रीहरूले हामीलाई साथ दिइरहेको छ।
रबि केसी प्रहारमा पुनः रबि केसी सँगसँगै 6-10 है, 6-10।
खेलाडीहरू निकै नै चालफेल गरिरहेका छन्। दर्शक भूमिकाबाट पनि प्राप्त भइरहेको छ। फेरि गलकोट स्पोर्ट्स क्लब 10, घुम्टे युवा परिवार 6, अहिले 6 अङ्क प्राप्त गरेको छ घुम्टे युवा परिवारले।
घनश्याम चौधरीको स्पाइक, रबि केसी स्पाइकमा रबि केसीको उत्कृष्ट सर्ट सँगसँगै 7-10 है, 7-10,
रूप केसीलाई म यहाँ रुचाउन चाहन्छु।
7-10 है। 3 नम्बरको अग्रता लिएको छ स्पोर्ट क्लबले। ल है सेयर गर्नुहोस् है, सेयर गर्नु है। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। Ghumte versus Galkot sport club. बल उठ्न सफल पुनः रबि केसी, फेरि पनि घन्श्याम चौधरी स्पाइक बाहिरिएको छ सँगसँगै 8-10 है,
विपक्षबाट एक अङ्क बनेको छ 8, घुम्टे युवा परिवार 8,
8-10 2को अग्रता छ स्पोर्ट क्लब।
निकै प्रतिस्पर्धात्मक खेल हुने हामीले अपेक्षा गरिरहेका छौँ।
राजेन्द्र बिष्ट रबि केसी प्रहारमा, रबि केसीको निकै उत्कृष्ट प्रहार सँगसँगै 9-10 है, 9-10,
यसरी नै नम्बर आएको छ घुम्टे युवा परिवारले 9-10।
9-10 है नम्बरको अवस्था।
फेरि पनि खेल रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ। साथीहरूलाई बधाई पनि छ, शुभकामना पनि छ दुवै टिमको साथीहरूलाई। घुम्टे युवा परिवार पनि आफ्नो जग्गामा एक्लै र स्पोर्ट्स क्लब पनि जर्सी दुवै टिमको फाइनल सहभागी गरेको छ।
यति बेला टाइम समयमा आएको छ, समय सँगसँगै फेरि खेल सुरु हुन गइरहेको छ। नम्बरको अवस्था 9-10 है, 9-10 है नम्बरको अवस्था। घुम्टेको सर्भिस ब्लक भएको छ सँगसँगै 10 बराबर छ है, 10 बराबर
10 बराबर भएको छ, 10-10।
10 खेल्छ नम्बरको अवस्था।
निकै सुन्दर तरिकाले अगाडि बढिरहेको छ प्रतिस्पर्धा गेम देखिसकेको। मनोजको सर्भिस रहेको छ यति बेला।
घनश्याम चौधरीको स्पाइक बाहिरिएको छ सँगसँगै 11-10।
हासिल गरेको छ 11-10।
यसरी नै जापान बिच खेल हुन गइरहेको छ। अम्पायर अवस्थामा ग्राउन्डमा उपस्थित रहन चाहन्छु।
राजेन्द्र विष्टको स्पाइक केही फल भएको छ,
NYC versus Club Japan.
त्यो सँगसँगै स्पोर्ट क्लब 11 छ भने घुम्टे 11 बराबर है, नम्बर 11 बराबर
11-11। त्यो हुनसक्छ भनेर ख्याल गर्नु।
11 इक्वल छ नम्बरको अवस्था। सेयर गर्नु है साथीहरू, सेयर गर्नु। केही फल भएको छ रबि केसीबाट सँगसँगै री है, फल नभएर यो चाहिँ री भएको छ। 11 बराबर छ नम्बरको अवस्था। सेयर गर्नु होला साथीहरू। सर्भिस जालन्धर
सर्भिस भएको छ
12-11 है, 11-12को अवस्था छ। घुम्टे 12 छ भने स्पोर्ट क्लब 11।
राजेन्द्र बिष्टको स्पाइक ब्लकआउट सँगसँगै 12 बराबर छ है, 12 बराबर।
गलकोट स्पोर्ट्स 12, जिटिए परिवार 12 बराबरीमा खेल गइरहेको छ।
घनश्याम चौधरीको सर्भिस नगरेको छ यति बेला। रबि केसी ब्याककोर्टबाट निकै राम्रो स्पाइक सँगसँगै 13-12 है, 13-12।
13 अङ्क जोड्नु भएको छ भने तापनि गलकोट स्पोर्ट्सको 13-12।
रबि केसी स्पाइकमा नगएर सर्भिसमा हेर्न सक्छौँ हामी रवि केसीलाई।
कृपया खेलाडी साथीहरू, तपाईँहरू बेन्च गर्दै होस्, किनभने यति बेला तपाईँहरूलाई खानाको व्यवस्था छ, कुपन लिएर खाना खान पाउनुहुन्छ।
समीरको राजेन्द्र बिष्टको स्पाइक सँगसँगै 13 बराबर है,
13 बराबर, निकै नै प्रतिस्पर्धात्मक 13 बराबर 13।
13 इक्वल। यदि तपाईँ युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। खेलकुद, गीत सङ्गीत विभिन्न खालका भिडियोहरू लिएर आउनेछु। बल उठ्न सफल राजेन्द्र बिष्ट चेकआउट ब्लकआउट सँगसँगै 14-13 है, 14-13।
विभिन्न माध्यमहरूबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
झमझमा क्या खुट्टा कमजोर भएर हो कि त्यहाँ
यो झन्झमा
विभिन्न
अन्ला तलको अन्ला खेलेर त
अवलोकन
मेरो पनि त्यस्तै हुन्छ, अलिकति बढी।
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यति बेला
बल उठ्न सफल, फेरि पनि उठ्न सफल, निकै प्रतिस्पर्धा। बल हावामा यति बेला राजेन्द्र बिष्ट स्पाइक सँगसँगै 15-13 है, 15-13।
15-13 दुई अङ्कले गलकोट स्पोर्ट्स अगाडि रहेको छ।
एसर्ट क्लबको सर्भिस यति बेला 13-14, 13-15। निकै राम्रो स्पाइक सँगसँगै 14-15 है।
हजुर, 14-15, एक अङ्कको अग्रता, एक अङ्कको अगाडि पछाडि र बराबरीमा खेल गइरहेको छ।
राष्ट्रिय खेलाडीहरू बिचको यो प्रतिस्पर्धा जापानमा भइरहेको छ।
निकै सुन्दर तरिकाले खेल गइरहेको छ।
खुल्ला पुरुष भलिबल प्रतियोगिता 14-15 को अवस्था छ नम्बर। राजेन्द्र बिष्ट स्पाइकमा स्पाइक उठ्न सकेन।
16-16, 16, युवा परिवार 14, दुई अङ्कले गलकोट स्पोर्ट्स क्लबलाई हासिल गरिरहेको छ।
16-14 है, 16-14।
हामीहरूलाई दर्शकहरूबाट विशाल हेर्दै हुनुहुन्छ, सागरजी आइसक्नु हुनुहुन्छ, मलाई विशिष्ट अतिथिहरू अवलोकन पनि गर्नुभएको छ।
बल बाहिरिएको छ।
तयार सर्भिस भएको छ। 15-16,
15-16 है नम्बर। जापानको यो राजधानी अनि यो टोडामा भइरहेको खुल्ला भलिबल प्रतियोगिताको यो प्रतिस्पर्धात्मक खेल। बल उठ्न सफल, असफल भयो है, बल उठ्न सकेन। 16 इक्वल है, 16 बराबर।
16 बराबर, बराबर, घुम्तीको परिवार जापान 16, गलकोट स्पोर्ट्स क्लब 16, 16 बराबर।
कोर्ट नम्बर 3मा
घुम्टेको सर्भिस, घनश्याम चौधरीको स्पाइक बाहिरिएको छ। सँगसँगै 17-16। बल जापानको 17 बराबर है नम्बर 17 बराबर, 17 बराबर छ है नम्बर। समीरको निकै मिठो प्रहार,
सामरीलाई नेटै मिला रेजै मिला
18-17, प्रहार गर्नुभयो
समीरको निकै मिठो प्रहार सँगसँगै 18-17 है, 18-17।
खेलाडी भाइहरू कोर्ट नम्बर 3मा प्रवेश गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
राजेन्द्र बिष्ट स्पाइकमा
कोर्ट नम्बर 3मा
रवि केसी
हुन गइरहेको खेलमा
19-17 है, 2 नम्बरले घुम्टेले लिड गरेको छ यति बेला,
अनुरोध गर्न चाहन्छु।
2 नम्बरले लिड गरेको छ घुम्टेले। यति बेला समर सामरी सर्भिसमा आर्मीका अब्बल खेलाडी, निकै प्रतिस्पर्धात्मक। रबि केसी प्रहारमा बल उठ्न सफल। घन्श्याम चौधारी स्पाइकमा बल उठेको छ।
फेरि पनि घन्श्याम चौधारी यति बेला घुम्टेको हातमा, रबि केसी प्रहारमा, रवि केसीको प्रहार सँगसँगै 20-17 घुम्टेले 3 नम्बरले लिड गरेको छ। यति बेला टाइम मागेको छ स्पोर्ट क्लबले।
चार्जर ल्याउनु होइन?
छ
छिटोभन्दा छिटो उपस्थित हुनलाई अनुरोध गर्न चाहन्छु।
यता यता बेला हुनु
कोर्ट नम्बर 3
छ
कोर्ट नम्बर 3 सम्पूर्ण तारखोला युवा क्लबका खेलाडीहरू कोर्ट नम्बर 3 मा छिटोभन्दा छिटो प्रवेश गरिदिनु होला। हामीले जापानका नियम जोगाउनु पर्ने हुन्छ, समयमा हामीले खेल ग्राउन्ड हामीले छोड्नु पर्ने हुन्छ।
खेल सुरु हुन गइरहेको छ।
त्यसैले जापानका खेलाडीहरू छिटोभन्दा छिटो कोर्ट नम्बर 3 मा
घन्श्याम चौधरीको ब्लक सँगसँगै बल उठ्न सफल। रवि प्रहारमा, रविको प्रहार असफल, फेरि पुनः प्रहार सँगसँगै 21-17 है, 3 नम्बरले लिड गरेको छ घुम्टेले। रबि केसी निकै अब्बल खेलाडी।
सर्भिस
समर सामरीको यो सर्भिस, राजेन्द्र विष्टको स्पाइक, रवि केसीको प्रहार फेरि पनि 22-17 है, 22-17। रवि केसीले निकै खेल तताएको छन् यति बेला जापानमा।
धेरैचोटि अनाउन्स गरिसकेको छु। तारखोला युवा क्लब जापानका खेलाडीभाइहरू तपाईँहरूको 5 मिनटको समय
समर सामरी सर्भिसमा मिठो स्पाइक सँगसँगै 18-22, 18-22 है। सायद घुम्टेकै रहेछ बल है। 23-17 छ है, 23-17। नम्बरको अवस्था 23-17।
कृपया साथीहरू, रेफ्रीको निर्णय अन्तिम निर्णय हुनेछ, तपाईँहरूले त्यसलाई बुझिदिनु होला।
Ghumte versus sport club.
जापानका खेलाडीभाइहरू जति सक्दो छिटो कोर्ट नम्बर 3मा प्रवेश गरिदिनु होला।
साथीहरू
जापानका खेलाडीभाइहरू कोर्ट नम्बर 3 तारखोला युवा क्लब जापानका खेलाडीभाइहरू
खेल पुनः सञ्चालन हुँदैछ।
कोर्ट नम्बर 3मा उपस्थित भइदिनु होला।
Galkot Ghumte versus Galkot sport club. Rabi KC, Samar Samari लगायतको टिमहरू स्पोर्ट क्लबमा घुम्टेमा हुनुहुन्छ भने घन्श्याम चौधारी, राजेन्द्र बिष्ट लगायतको टिमहरू स्पोर्ट क्लबमा हुनुहुन्छ। खेल निकै प्रतिस्पर्धा भइरहेको छ। बल जालीमा 23-18 है। अघिको बल सायद स्पोर्ट क्लबलाई रहेछ। 23-18 है। घुम्टे 23 छ भने स्पोर्ट क्लब 18।
जम्मा 5 मिनटको समय प्रदान गरेको छ।
राजेन्द्र बिष्ट
छिटोभन्दा छिटो कोर्ट नम्बर 3मा प्रवेश गरिदिनु
बल उठ्न सफल, बल उठ्न सफल हेरौँ, तर कट्न सकेन।
कोर्ट नम्बर 3मा प्रवेश गरिदिनु होला।
19 19 विजय परिवार
19-23 है, 19-23। 3 नम्बरको अन्तराल देख्न सक्दछौँ।
कोर्ट नम्बर 3 यामा केसी भर्सेस जापानको खेल सुरु हुन गइरहेको छ।
रबि केसी प्रहारमा, रवि केसीको प्रहार सँगसँगै अन्तिम अवस्थामा पुगेको छ है गलकोट घुम्टे। 24-19 है।
युवा परिवार 24, गलकोट स्पोर्ट्स 19। एकदमै अन्तिम चरणमा छ गेम। यति बेला 3 नम्बर जर्सी आदरणीय खेलाडी सर्भिस गर्दै हुनुहुन्छ, उहाँको सर्भिस लागेको छ।
घन्श्याम चौधारी स्पाइकमा निकै मिठो स्पाइक सँगसँगै 20-24 है, 20-24। 4 नम्बरले लिड गरेको छ यति बेला घुम्टेले। घन्श्याम चौधारी सर्भिसमा सर्भिस जालन्धर सँगसँगै एक सेट रबि केसीको टिम अर्थात् गलकोट घुम्टेले हात प्राप्त गरेको छ।
युवा परिवार जापान 25, गलकोट स्पोर्ट्स जापान 20। यस सेट चाहिँ हाम्रो घुम्टे युवा परिवारले जितेको छ।
20को विरुद्ध 25मा गलकोट घुम्टेले जितेको छ है।
25-20 को सोल सेटले चाहिँ जित हासिल गर्न सफल भएकोमा घुम्टे युवा परिवारको साथीहरूलाई बधाई दिन चाहन्छु। बेस्ट अफ फाइभ
जापान भर्सेस एनवाइएससी जापानको खेल हुने गइरहेको छ। र कोर्ट नम्बर 3मा एनवाइएससी जापानका खेलाडी र खेलाडीहरूलाई यति शीघ्र उपस्थितिमा हार्दिक चाहन्छु। खेलाडीहरू छिटोभन्दा छिटो कोर्टमा प्रवेश गरिदिनु होला। एनवाइएससी जापान भर्सेस जापान।
लास्ट गर्मी छ त यार, हजुर लास्ट गर्मी छ त। खेल पूर्ण सञ्चालन हुन गइरहेको छ। ल है ल, यो गेम मजाको हुँदैछ है अब है, निकै कम्पिटिसन हुनेछ।
घुम्टे युवा परिवार जापानका आवासीय हुनुहुन्छ।
दुईटीमा उहाँले लुकेर हेर्नु होला, टिममा उहाँले सुतेर हेर्नु होला भन्नु न।
अघि पनि हामीले नारायण थापा नारायणजी, तपाईँ जहाँ पनि हुनुहुन्छ कृपया शीर्षमा आउनु होला। घुम्टे युवा परिवार जापान नारायण थापा।
एक गेम घुम्टेले जितेको छ है। घुम्टे भर्सेस गलकोट स्पोर्ट क्लब।
मैले अघि पनि तपाईँको साथीहरू सम्मान गर्नुभयो, घुम्टे युवा परिवारले निकै सुन्दर कामहरू गरेको छ। संस्कृतिदेखि लिएर खेल जगतमा निकै राम्रो सफल बनाएको छ। घुम्टे युवा परिवारलाई हार्दिक सम्मान र बधाई भन्न चाहन्छु।
घुम्टेको सर्भिस रहेको छ। सुरेन्द्र केसीलाई हामीले देख्न सक्दछ घुम्टे यो परिवारका खेलाडी। घन्श्याम चौधरीको स्पाइक निकै मिठो थियो तर उठ्न सफल, बल कट्न सकेन। स्पोर्ट क्लबबाट खाता खुलिएको छ 1-0 है, 1-0। स्पोर्टको सर्भिस रबि केसी प्रहारमा निकै मिठो प्रहार सँगसँगै 1 बराबर है, 1 बराबर नम्बरको अवस्था छ,
निकै राम्रो खेलाडी बराबरीको खेल गइरहेको छ। अगाडि
1-1 है नम्बरको अवस्था 2-1 छ है। घन्श्याम चौधरीको स्पाइक ब्याककोर्टबाट बल बाहिरिएको छ, चेकआउट सँगसँगै त्यो 2 बराबर। निकै मिठो स्पाइक सँगसँगै 3-2 नम्बरको अवस्था 3-2 छ है। पर्वत समाज जापानले आयोजना गरेको यो खेल बल उठ्न सकेन, त्यो फाइदा चाहिँ स्पोर्ट क्लबलाई 4-2 है। नम्बरको अवस्था छ 4-2। निकै मिठो स्पाइक उठ्न सफल, हेरौँ
निकै राम्रो, निकै
बल कट्न सकेन, त्यसको फाइदा घुम्टेलाई
साथीहरू लाइनमा
3-4 है नम्बर 3-4।
सबैजनालाई
राजेन्द्र विष्टको स्पाइक समर सामरी बल आउट सँगसँगै स्पोर्ट 5 छ भने घुम्टे चाहिँ 3।
पाँच, घुम्टे युवा परिवार 3। निकै प्रतिस्पर्धा भइरहेको छ। अघि पनि निकै प्रतिस्पर्धा रोमाञ्चक भइरहेको थियो। हामी फेरि यति बेला
बल सकेन, यसको फाइदा 4-5 नम्बर, 4-5। बल जालीमा, यसको फाइदा घुम्टेलाई 5
घुम्टे युवा परिवारको खाता नम्बर जोडिएको छ 5 बराबर। घुम्टे युवा परिवार 6, गलकोट स्पोर्ट्स 5। सर्भिस घुम्टे युवा परिवार निकै
6 बराबर छ नम्बर है, 6 बराबर।
साथीले 6 बराबर।
रबि केसी प्रहारमा निकै मिठो प्रहार, 7-6 है।
7 6 घुम्टे युवा परिवार 7, गलकोट स्पोर्ट्सको 6।
बल बाहिरिएको छ सँगसँगै 7 इक्वल है नम्बर है।
जापानको 7, घुम्टे 7 बराबर
रेकर्ड लाइभबाट अलि हुन्छ कि बेला बेला कनेक्सन तात्छ त्यही भएर। रबि केसी प्रहारमा निकै मिठो प्रहार, प्रहार सँगसँगै 8-7 है नम्बर, 8-7।
घुम्टे युवा परिवार 8, गलकोट स्पोर्ट्स 7।
घन्श्याम चौधारी स्ट्राइकमा ब्लक भएको छ। घन्श्याम चौधारी फेरि पुनः साइड से चेकआउट, 8 बराबर है नम्बर है, 8 बराबर।
8 बराबर, 8 बराबर, 8 बराबर। ग्राउन्डमा मध्ये बल देखिरहेको छ, कृपया साथीहरूलाई बल रोक्न आग्रह गर्दछु। गेम भइरहेको ग्राउन्डमा बाहिर नजानु।
घनश्याम चौधरीको प्रहार बाहिरिएको छ। 9-8 है, 9-8
घुम्टे युवा परिवार 9, गलकोट स्पोर्ट्स 8।
नम्बरको अवस्था 9-8 छ है।
कृपया साथीहरू पछाडिपट्टि गेम खेलिरहनुभएको साथीहरू बल रोकिदिनु होला पछाडिपट्टि।
राजेन्द्र बिष्ट प्रहारमा ब्लक आउट सँगसँगै 9 इक्वल।
निकै बल भइरहेको छ, साथीहरू लागिरहनु भएको छ। गलकोट स्पोर्ट्स क्लब
निकै मिठो प्रहार, प्रहार सँगसँगै 10-9 है नम्बरको अवस्था 10-9।
बल छोडेको छ 10-9।
बल उठ्न सफल,
निकै राम्रो
निकै 11-9 है। घुम्टेले लगातार रूपमा अग्रता लिइरहेको छ यति बेला। 2 नम्बरको अन्तराल देख्न सक्दछौँ हामी। गलकोट घुम्टे भर्सेस स्पोर्ट। बल उठ्न सफल, रबि केसी बल जालीमा 12-9 है। यति बेला चाहिँ
दर्शक दीर्घाबाट निकै रहेको छ।
टाइम आउट गरेको छ। खेल पुनः सञ्चालन भइरहेको छ। नम्बरको अवस्था 9-12 छ है। राजेन्द्र विष्टको स्पाइक ब्लक भएको छ। फेरि पनि राजेन्द्र विष्ट निकै मिठो बल उठ्न सकेन। त्यसको फाइदा स्पोर्ट क्लबलाई। 10-12 छ नम्बरको अवस्था, 10-12। मनोजको स्पाइक सँगसँगै 13-10।
13,
राजेन्द्र विष्टको स्पाइक सँगसँगै फेरि पनि घुम्टेलाई 14-10 है। घुम्टेले निकै अग्रता लिइरहेको छ यति बेला।
दुवै खेलाडीहरू ठिक चिरपरिचित टिम रहेको छ, चिरपरिचित दलवार रहेको छ। घुम्चे युवा परिवार गलकोट स्पोर्ट्स एकाडेमी। दुवैजना आफ्नो ठाउँमा रहेका छन्, सशक्त टिमहरू रहेका छन्। यो टिमको प्रतिस्पर्धा निकै रोमाञ्चक भइरहेको छ।
रबि केसीको स्पाइक सँगसँगै 15-10 है। लगातार रूपमा घुम्टे हाबी बनेको छ यति बेला। 10-15 है। फेरि टाइम आएको छ गलकोट स्पोर्ट क्लबले। यति बेला निकै अग्रता लिइरहेको छ है घुम्टेले। पुनः सञ्चालन हुँदैछ। 10-15को अवस्था छ यति बेला। घुम्टेले निकै लिड गरिरहेको छ
सर्भिसमा यति बेला घुम्चे युवा परिवार रहेको छ।
स्पोर्ट क्लबलाई।
गलकोट स्पोर्ट्स एकाडेमी 11, घुम्चे युवा परिवार 15।
11-15।
यति बेला सर्भिसमा 11 नम्बर जर्सी खेलाडी हुनुहुन्छ। सर्भिसमा
16-11 है। घुम्टेले यति बेला 16 बनाएको छ भने स्पोर्ट क्लब 11 है निकै अग्रता लिइरहेको छ यति बेला। घन्श्याम चौधरी स्पाइकमा र उठ्न सफल। रबि केसी प्रहारमा छन् यति बेला। बल उठेको छ, बल हावामा यति बेला उठेको छ। रवि केसीको प्रहार उठ्न सकेन, त्यसको फाइदा घुम्टेलाई।
17-11, घुम्चे युवा परिवार 17, गलकोट स्पोर्ट्स एकाडेमी 11।
17-11।
मिठो प्रहार, मिठो प्रहार। गलकोट स्पोर्ट्स एकाडेमी 12, घुम्चे युवा परिवार 17।
12-17 छ है नम्बर है, 12-17।
हामीलाई यो कार्यक्रमहरू रहन सहयोग गर्ने सन्दर्भमा देखिरहेको छु। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। दुवै टिम यति बेला घुम्चे गलकोट दुवै एकदमै सुन्दर सबैलाई चिरपरिचित टिम रहेको छ। लामो समय कम्पिटिसन गरेर सुन्दर टिम रहेको छ।
बल उठ्न सफल राजेन्द्र विष्ट स्ट्राइकमा, बल उठेको छ। रवि केसीको निकै मिठो प्रहार। 18-12 है। नम्बरको अवस्था 18-12।
एक्सलेन्ट खेलाडीले घुम्चे युवा परिवार जापानलाई जितिदिएको छ।
घन्श्याम चौधारी स्ट्राइकमा बल उठ्न सफल। घन्श्याम चौधारीले आफ्नो टिमलाई अग्रता दिएका छन्। 14-18 है नम्बरको अवस्था, 14-18।
रहेको छ।
च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनु होला। रबि केसीको प्रयास बाहिरिएको छ, सँगसँगै 14-18 है नम्बरको अवस्था। रबि केसी प्रहारमा बल उठेको छ। राजेन्द्र बिष्ट फेरि पनि बल उठ्न सफल। यति बेला 15-18 है, 15-18। निकै तात्ने क्रम जारी छ है, तात्ने क्रम जारी छ। 15-18, 3 नम्बरको अग्रता लिएको छ घुम्टेले। खेल पुनः सञ्चालन हुन गइरहेको छ। नम्बरको अवस्था 18-15, 3 नम्बरले लिड गरेको छ गलकोट घुम्टेले। घुम्टे यति बेला स्पोर्ट क्लबको सर्भिस। रबि केसी प्रहारमा बल उठ्न सफल, बल उठ्न सफल। प्रहार 16-18 है, 16-18, 16-18 छ नम्बरको अवस्था है। घन्श्याम चौधारी स्पार्कमा, तर स्पार्क चाहिँ
त्यसले नम्बरै पल्टा हान्यो।
16-18 है, 19-16 है। घन्श्याम चौधारी पुनः स्पाइकमा, बल उठ्न सफल। हेरौँ निकै बलिष्ठ प्रहारमा बल कट्न सकेन। 17-19 है, 17-19 नम्बरको अवस्था। यो प्रतिस्पर्धा निकै राजेन्द्र बिष्टको मिठो स्ट्राइक। 18-19 है, 18-19,
आफ्नो खातामा गरेको छ।
18-19।
18।
त्यो बेला गलकोट घुम्टेले समय मागेको छ विश्रामका लागि। 18-19 है नम्बरको अवस्था। एक गेम चाहिँ घुम्टेले जितेको छ भने अहिले चाहिँ 18-19 को 1 नम्बरको अन्तर छ है। यो चाहिँ दोस्रो गेम हो, सम्भवतः सेमी फाइनल बेस्ट अफ फाइभमा रहनेछ।
गण्डकी हरिवंशको अध्यक्ष आदरणीय
खेल पुनः सञ्चालन हुन गइरहेको छ।
तपाईँलाई खादा उडाएर सम्मानित गर्नको लागि।
स्पोर्ट क्लबको सर्भिस रबि केसी प्रहारमा, रबि केसीको प्रहार सँगसँगै 19-18 है। फेरि घुम्टेले लिड गरिरहेको छ यति बेला। राजेन्द्र बिष्ट हामीले देख्न सक्छौँ। निकै मिठो स्ट्राइक। 19-20 है, 19-20 सरी, 19-20। घन्श्याम चौधारी यति बेला सर्भिसमा, समीर समरी मिठो स्ट्राइक, स्ट्राइक सँगसँगै 20-21 है, 20-21, 19-21 सरी है, 19-21, 19-21 को अवस्था छ यति बेला।
केही फल्ट भएको छ घुम्टेबाट। 20-21 है, 20-21। यो कम्पिटिसन निकै समीर सामरी निकै मिठो स्पाइक, मिठो स्पाइक सँगसँगै 20-22 है, 20-22। आर्मीका निकै अब्बल खेलाडी बिचको यो प्रतिस्पर्धा राजेन्द्र बिष्ट स्पोर्ट क्लबबाट, समीर सामरी चाहिँ गलकोट घुम्टेबाट।
निकै प्रतिस्पर्धात्मक रूपमा भइरहेको छ।
गलकोटबाट निकै मिठो स्पाइक, स्पाइक सँगसँगै 21-22 है, 21-22 को अवस्था छ है। राजेन्द्र विष्टको सर्भिस, बल बाहिरिएको छ, सँगसँगै 22 बराबर छ है, 22 बराबर। बल बाहिरिएको छ, सँगसँगै 23-22 है, 23-22। बल जालीमा निकै मिठो प्रहार सँगसँगै 24-22 है, 24-22, 24-22 है, 24-22 है। यति बेला स्पोर्ट क्लब 24 छ भने घुम्टे चाहिँ 22 है। समीर सामरी आफ्नो पक्षमा बल पार्दै 23-22 को अवस्था छ है, 23-24 है, सरी 23-24 है। सबैलाई welcome छ। यो दाइ दोस्रो गेम हुँदैछ घुम्टे र स्पोर्ट बिच। घुम्टेले 100 जितिसकेको छ भने यो चाहिँ ब्लक भएको छ, सँगसँगै 24 बराबर छ है, 24 बराबर। निकै प्रतिस्पर्धात्मक खेल घुम्टे भर्सेस स्पोर्ट क्लब बिच। बल कट्न असफल, 25-24 है। बल जालीमा यसको फाइदा चाहिँ स्पोर्टलाई 25 बराबर है, 25 बराबर। सबैले भिडियो सेयर गर्नु होला, सँगसँगै युट्युब सब्सक्राइब गरेर साथ दिनु होला। 25 बराबर छ। रबि केसी प्रहारमा रबि केसीको निकै मिठो प्रहारसँगै 26-25 है, 26-25, 26-25 है। घुम्टेको सर्भिस, अहिले घन्श्याम चौधारी स्पाइकमा, हेलो, पुनः घन्श्याम चौधारी, बल उठ्न सफल, बल ब्लक भएको छ, पुनः घन्श्याम चौधारी फेरि निकै मिठो प्रहार, बल उठ्न सफल, सुरेन्द्र केसीको स्पाइक, फेरि घन्श्याम चौधारी, बल उठ्न सफल, निकै प्रतिस्पर्धा, हेरौँ कसको हातमा बल पर्नेछ। बल उठेको छ, निकै प्रतिस्पर्धा यो प्रतिस्पर्धा। बल हेरौँ, फल हुन सफल रवि केसीबाट। 26 बराबर है, 26 बराबर। यो निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यति बेला घुम्टे स्पोर्ट बिच। 26 बराबर छ, यो दोस्रो गेम हो। रबि केसी प्रहारमा ब्लकआउट सँगसँगै 27-26 है, 27-26।
अघि नै लापरवाही गरेर कि यिनीहरूले 6 नम्बर अगाडि थियो यार।
त्यही त नि।
27, 26। प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
घुम्टेको सर्भिस, घनश्याम चौधरीको स्ट्राइक सँगै जाली बल जालीमा रहेछ सायद।
जित्यो 200।
घुम्टेले पुनः जितेको छ। दुई गेम नै घुम्टेले जित्न सफल भएको छ है। खेल पूर्ण सुचारू हुन गइरहेको छ। बल आउट, आउट सँगसँगै घुम्टेले खाता खोलेको छ। 1-0 है, नम्बरको अवस्था 1-0 छ है। बल बाहिरको छ, सर्भिस बल 1 इक्वल है, 1 इक्वल, 1 इक्वल छ है। घन्श्याम चौधरी सर्भिसमा बल जालिन्तर, बल जालीमा यसको फाइदा चाहिँ स्पोर्ट क्लबलाई 2-1 है, 2-1
हिसाब कस्तो लाग्यो यार।
जानु न, 2-1 है नम्बरको अवस्था 2-1। घन्श्याम चौधरी यति बेला सर्भिसमा, रबि केसीको प्रहार बाहिरको छ, यसको फाइदा स्पोर्ट क्लबलाई 3-1 है नम्बरको 3-1।
गरिरहेको अवस्था छ।
दुई सेट नै घुम्टेले जितेको छ है, रबि केसीको टिमले जितेको छ। समीर सामरीको टिमले राजेन्द्र बिष्ट, घन्श्याम चौधरी भने असफल यति बेलासम्म। घन्श्याम चौधरीको सर्भिस उठ्न सफल,
बल
बल उठ्न सफल तर नियन्त्रित हुन सकेन।
पुऱ्याएको छ भने निकै प्रतिस्पर्धात्मक खेलमा ताराखोला एफसीले एनवाइसी जापानलाई 4 अङ्कले लिड गरिरहेको छ। र त्यसमै एनवाइसीले आफ्नो अङ्क तालिकामा एक अङ्क थप गर्दै
घन्श्याम चौधरी सर्भिसमा,
4 पुर्याएको छ भने ताराखोला एफसी 7।
रबि केसी स्पाइकमा, तर बल बाहिरिएको छ। चेकआउट है,
ताराखोला एफसी फेरि
2-4 है नम्बरको अवस्था 2-4।
भएको छ भने एनवाइसी जापान 4।
निकै मिठो स्पाइक ब्लक भएको छ घन्श्याम चौधरी स्पाइकमा।
यसै
रबि केसीको स्पाइक
अङ्क 5 पुर्याएको छ भने ताराखोला 8।
यति बेला नम्बरको अवस्था 7 इक्वल छ है, 7 बराबर है,
राम्रो छ।
7-8 बिचमा केही ग्याप भयो, यसको लागि क्षमा प्रार्थी छु। 7-8 है, दुई सेट नै घुम्टेले जित्न सफल भएको छ। रबि केसी स्पाइकमा स्पाइक असफल, 9-7 है, 9-7 नम्बरको अवस्था
झन्डै यति आइछ दुईटा मात्र भाग्यले।
है। घन्श्याम चौधरी
ए
सेतो कपडा छ, बिजोग हुन्छ यार।
7-10 छ है नम्बर 7-10,
आफ्नो दूरी घटाएर 2 अङ्कमा सीमित बनाएको छ। एनओएससी 12, ताराखोला 14।
11-9 है नम्बर।
मैले देखिरहेको छु लोकसेवा जापानका निर्वाचित सदस्य आदरणीय रतन सिंह बस्नेतज्यूलाई देखिरहेको छु। उहाँलाई हार्दिक स्वागत र सफलता पनि व्यक्त गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। आदरणीय रतन सिंह बस्नेतज्यूलाई हार्दिक स्वागत पनि छ। लोकसेवा जापानको भर्खरै मात्र अवस्था चयन भएको छ, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much.
यति बेला स्पोर्ट क्लबले अग्रता लिएको छ। 9-13 है नम्बरको अवस्था, 9-13 है।
13 ताराखोला।
मित्र सुरज केसीज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु।
रबि केसी प्रहारमा
मित्र सुरज केसीज्यू सामाजिक अभियन्ता पनि हुनुहुन्छ। सुरज केसीज्यू कृपया
10-13 है नम्बरको अवस्था, 10-13 छ है।
मलाई टिकीबाट पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ। यहाँलाई हार्दिक शुभकामना र सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु।
रबि केसी प्रहारमा ब्लक भएको छ,
सँगै एनओएससीले फेरि एक अङ्क थप्दै अग्रता बनाएको छ भने ताराखोला एफसी 15।
पुनः कट्न सफल, सायद ब्लक आउट भएको छ। 14-10।
अङ्क बराबर 15-15।
प्रतिस्पर्धा पनि खेल भइरहेको छ। यसमा 14 छ,
प्लास्टिक छ, कहाँ फाल्दैन त्यस्तो छ।
एनओएससी 17 र ताराखोला 15।
16 12,
16 एनओएससी 17।
बल आउटमा पुगेको छ।
13 16।
13 16.
ताराखोला 16।
14 Golden Sports Japan 16, 14, 16. अहिले बल आउटमा पुगेको छ।
17 40.
18
तालिका एक अङ्क थपसँगै 19 पुर्याएको छ ताराखोला एफसी 17।
Ball out भएसँगै एनएससीले फेरि आफ्नो अङ्कतालिकामा एक अङ्क थप गरेको छ। एनएससी 21 र ताराखोला 17। एनएससी 22, ताराखोला 17।
Number 3.
15, 15, 19, 15, 19. बल कट्न सकेन। एनआइएससी 23, घुम्टे 17। 16, 19.
तेल खानु
त्यस्तो नि के गर्ने छ,
खानु।
पुछ्ने केही छैन है।
अब घर ल्याउने त्यो भाँडासँग जान्छु।
19-17 छ है नम्बरको अवस्था।
मलाई
19, 17, 17, र तेस्रो सेटको पहिला घुम्टे परिवार दुई सेटमा जित हासिल गरेको छ।
नम्बरको अवस्था 18-19 छ। घन्श्याम चौधारी स्पाइक ब्लकआउट सँगसँगै 18-20 है, 18-20।
18, 20, 18.
यति बेला स्पोर्ट क्लबले केही अग्रता लिएको छ, किनकि दुई गेम नै घुम्टेले जित्न सफल भएको छ। रबि केसी प्रहारमा चेकआउट सँगसँगै 19-20 है,
19,
19-20 है नम्बरको अवस्था। घुम्टेको सर्भिस घन्श्याम चौधारी स्पाइकमा बल आउट चेकआउट सँगसँगै बल उठ्न सफल। रबि केसी प्रहारमा हेरौँ, बल हावामै छ यति बेला। घन्श्याम चौधारी असफल सँगसँगै 20 इक्वल है,
20,
20 बराबर। नम्बरको अवस्था 20 बराबर छ है। यो चाहिँ तेस्रो सेट हो, दुई सेट नै गोलकोट घुम्टेले जितेको छ। हेरौँ यो सेट कसले चाहिँ हात पार्नेछ।
बल गर्न सकेन।
बल कट्न सकेन, यसको फाइदा घुम्टेलाई।
21, 20.
एक नम्बरले घुम्टेले अग्रता लिएको छ है। खेल पुनः सञ्चालन हुन गइरहेको छ। नम्बरको अवस्था 20-21 छ। दुई सेट नै घुम्टेले जितेको छ भने यो चाहिँ तेस्रो सेट हो। यदि घुम्टेले जित्यो भने यहाँभन्दा अघिल्लो चरणको खेलहरू खेल्नेछ। घन्श्याम चौधारीको निकै मिठो स्पाइक सँगसँगै 21 बराबर छ है, 21 बराबर छ है।
21, 21, 21,
नम्बरको अवस्था 21 बराबर छ है। रबि केसी प्रहारमा निकै मिठो प्रहार, 22-21 है नम्बरको अवस्था 22-21।
22, 21,
22-21 को अवस्था छ यति बेला। यो तेस्रो गेम ब्याकफुटबाट हेरौँ, ब्लक भएको छ। 23-21 छ है नम्बरको अवस्था,
23, 21,
23-21 को छ है नम्बरको अवस्था। यो तेस्रो सेट मिठो स्पाइक सँगै 22-23 छ है नम्बरको अवस्था, 22-23। घन्श्याम चौधारी सर्भिसमा बल कट्न सफल, फल भएको छ। सँगसँगै 24-22 है। घुम्टे फेरि अन्तिम अवस्थामा यदि गेम जित्यो भने सो त यसमाथिको फाइनल खेल घुम्टेले खेल्नेछ। हेरौँ राजेन्द्र बिष्ट, यसको फाइदा स्पोर्ट क्लबलाई 23-24 है, 23-24 छ नम्बरको अवस्था। स्पोर्ट 24 छ भने घुम्टे 23 छ। ब्लक भएको छ यति बेला, बल बाहिरिएको छ। यस लगत्तै गोकर्ण स्पोर्ट क्लब 24 बराबर है, 24 बराबर है। यो म अलिकति झुक्किएको रहेछु यसमा। यति बेला 24 बराबरको अवस्था छ नम्बर। निकै मिठो सर्ट 25-24,
24, 25,
24-25 को अवस्था छ है। घुम्टे 25 छ भने स्पोर्ट क्लब 24 है। हेरौँ कसको पक्षमा गेम। राजेन्द्र बिष्ट फेरि पुनः फेरि ब्लक भएको छ। हेरौँ निकै सफल भएको छन्। 25 बराबर है, 25 बराबर। निकै प्रतिस्पर्धा,
25, 25.
निकै प्रतिस्पर्धा भएको छ। समर सामरी ब्लक भएको छ यति बेला। समर सामरीको फेरि पुनः ब्लकमा ब्लक आउट भएको छ। सँगसँगै 26-25
26, 25, 26, 25.
निकै तातेको छ माहौल यति बेला। यो चाहिँ तेस्रो खेल। राजेन्द्र बिष्ट ब्लक सँगसँगै 3 सेट लगातार घुम्टेले जित्न सफल भएको छ है। 3 सेट लगातार घुम्टे युवा परिवारले जितेको छ।
16 सेटमा हान्ने है।
3 सेट लगातार घुम्टेले जितेर घुम्टे फाइनलमा प्रवेश गरेको छ। लगातार रूपमा तपाईँहरू लाइभ हेर्नुहोला। यसपछिका गेम पनि म तपाईँहरूलाई प्रस्तुत गर्नेछु।